आज मिति 2081 साल साउन महिनाको 22 गते मंगलबार, श्रावण शुक्ल तृतीया, तदनुसार अगस्त 6 तारिक सन् 2024, नेपाल सम्बत 1144। 15 वर्षदेखि निरन्तर सत्तामा रहनुभएकी बंगलादेशकी प्रधानमन्त्री शेख हसिनाले राजीनामा दिएर देश छाड्नु भएको छ। यसै प्रसंगलाई आज राजधानीबाट प्रकाशित सबैजसो पत्र पत्रिकाले मुख्य समाचार बनाएका छन्। पहिलो समाचार गोर्खापत्रबाट लिँदैछौं। प्रधानमन्त्री हसिना विदेश पलायन शीर्षकमा गोर्खापत्रले खबर प्रकाशित गरेको छ। झण्डै एक महिना लामो सरकार विरुद्धको हिंसात्मक आन्दोलन थेग्न नसकेपछि बंगलादेशका प्रधानमन्त्री शेख हसिना वाजेदले पद त्याग गर्दै देश छाड्नु भएको छ। बंगलादेशी जनताको साथकै कारण देशमा सबैभन्दा बढी समय शासन गर्ने प्रधानमन्त्रीको छवि बनाउनु भएकी हसिना अन्ततः जनताकै अस्वीकृतिका कारण पद त्याग गर्न बाध्य हुनुभएको हो। उहाँ विगत 16 वर्षदेखि लगातार निर्वाचित हुँदै पाँचौं पटक बंगलादेशको प्रधानमन्त्रीका रूपमा कार्यरत हुनुहुन्थ्यो। उहाँ पछिल्लो समय जनताको तीव्र आलोचना र आन्दोलन थेगी नसक्नु भएपछि जनताको चाहनाको सम्मान गर्दै सत्ता छाडेर भारततर्फ लाग्नु भएको छ। हिजो हजारौं प्रदर्शनकारीले प्रधानमन्त्री निवासमै प्रवेश गरेर तोडफोड थालेपछि हसिनाले राजीनामा दिनुभएको बंगलादेशका सञ्चार माध्यमले जनाएका छन्। राजीनामासँगै टेलिभिजन मार्फत उहाँले देशवासीका नाममा सम्बोधन गर्न चाहे पनि उग्र प्रदर्शनका कारण हेलिकप्टर मार्फत भारतको पश्चिम बंगालको त्रिपुरा हुँदै दिल्ली नजिक पुग्नु भएको छ। उहाँ अब फेरि राजनीतिक जीवनमा नफर्किने सोच बनाउनु भएको छोरा सजीव वाजेदले बीबीसीसँगको अन्तर्वार्तामा बताउनु भएको छ। राजनैतिक अस्थिरतायुक्त देशलाई विकासको पथमा अगाडि बढाउनु भएको उल्लेख गर्दै सजीवले पछिल्लो घटनाले हसिनालाई निराश पारेको बताउनुभयो। जीवन रक्षाका लागि परिवारको उच्च दबावका बीच राजीनामा दिएको प्रस्ट्याउँदै सजीवले उहाँ अब भारतबाट बेलायत जान सक्ने सम्भावना रहेको बताउनुभयो। हसिना बंगलादेशका संस्थापक तथा बंगलादेशका पिता शेख मुजिबुर रहमानकी छोरी हुनुहुन्छ। पाकिस्तानबाट बंगलादेशलाई छुट्टै देश बनाउन उहाँको अहम भूमिका थियो, तर पछि नेतृत्वलाई लिएर बढ्दै गएको विवादका बीच सन् 1975मा सैन्य कु हुँदा रहमान र परिवारका अन्य सदस्यको बंगलादेशमा हत्या भएको थियो। त्यो बेला हसिना र उहाँकी बहिनी विदेशमा भएकाले बाँच्न सफल हुनुभएको थियो। सो हत्याकाण्डपछि भारत निर्वासनमा रहेका दुई बहिनीलाई बंगलादेशका जनताको पूर्ण सहानुभूति मिल्यो। सन् 1981 ताका हसिना स्वदेश फर्किएर अरू राजनैतिक दलसँग मिलेर देशमा प्रजातन्त्र स्थापनार्थ आन्दोलनमा सहभागी हुनुभयो। लगत्तै सन् 1996 को निर्वाचनमा जित हासिल गरेर पहिलो पटक बंगलादेशको प्रधानमन्त्री हुनुभयो। त्यसपछि सन् 2001 को निर्वाचनमा भने विपक्षी बेगम खालिदा जियासँग पराजित हुनुभयो। त्यसपछि फेरि सन् 2009 को निर्वाचनपछि लगातार हालसम्म निर्वाचित प्रधानमन्त्रीका रूपमा सत्ता सम्हाल्नु भएको थियो। उहाँको पाँचौं कार्यकाल सुरु भएको धेरै भएको थिएन। सत्ताको बागडोर सेनाको हातमा उपशीर्षकमा गोर्खापत्र लेख्छ, प्रधानमन्त्री हसिनाले राजीनामा सहित देशबाट पलायन भएपछि बंगलादेशको शासन सत्ता त्यहाँको सेनाको हातमा पुगेको छ। वर्तमान सरकारको नेतृत्वकर्ताले राजीनामा दिए लगत्तै शासकीय पद्धतिको बागडोर सेनाको हातमा पुगेको हो। देशको अवस्था जटिल हुँदै गएपछि बंगलादेशका प्रधान सेनापतिले अन्तरिम सरकार गठनको पहल थाल्नु भएको छ। नेपालीको सुरक्षा गर्न निर्देशन उपशीर्षकमा गोर्खापत्र लेख्छ, सरकारले बंगलादेश, इजरायल र लेबनानमा भएका घटनाक्रममा नेपाली नागरिकको सुरक्षाका लागि पहल गर्न सम्बन्धित देशका नेपाली दूतावासहरूलाई निर्देशन दिएको छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणाले ती देशमा रहेका नेपाली विद्यार्थीको सुरक्षामा तत्परताका साथ लाग्न त्यहाँ स्थित नेपाली दूतावासलाई निर्देशन दिनुभएको हो। उहाँले ढाका स्थित नेपाली राजदूत घनश्याम भण्डारीसँग टेलिफोन मार्फत पछिल्लो अवस्थाबारे जानकारी लिनुभएको परराष्ट्र मन्त्रालयले जनाएको छ। कुराकानीका क्रममा नेपाली विद्यार्थी लगायत सबै नेपाली नागरिक सुरक्षित रहेको राजदूत भण्डारीले जानकारी गराउनुभयो। बंगलादेशमा अनिश्चितकालीन कर्फ्यू जारी रहेकाले त्यहाँ रहेका सबै नेपालीलाई आफू रहेका स्थानमै सुरक्षित रहन र अधिकतम सतर्कता अपनाउन दूतावासले अनुरोध गरेको छ। त्यहाँबाट करिब 2700 विद्यार्थी स्वदेश फर्किसकेका छन्। यद्यपि करिब 400 विद्यार्थी अझै त्यहाँ रहेको दूतावासले जनाएको छ। लेबनानमा सुरक्षित अर्को उपशीर्षकमा गोर्खापत्र लेख्छ, इजरायल र लेबनान बीच बढेको आक्रमण प्रत्याक्रमणका घटनामा हालसम्म नेपाली नागरिक नपरेको परराष्ट्र मन्त्रालयले स्पष्ट पारेको छ। लेबनानको हिजबुल्लाह समूहले इजरायलमा र इजरायलले लेबनानमा क्षेप्यास्त्र प्रहार गरिरहेको छ, जसका कारण त्यहाँ स्थित विदेशी नागरिक धमाधम स्वदेश फर्कन थालेका छन्। प्रधानमन्त्री हसिना विदेश पलायन शीर्षकमा गोर्खापत्रको मुख्य समाचार रहेको छ। यसै प्रसंगलाई हसिना युगको दुखद अन्त्य शीर्षकमा नयाँ पत्रिकाले प्रमुख समाचार बनाएको छ। हसिनाको 1.5 दशकको अविराम सत्ता यात्रामा दुखद विराम, बहुमतको दम्भमा विपक्षीमाथि दमन गर्दा आफै बढारिइन् उपशीर्षकमा नयाँ पत्रिकाले लेखेको छ। दक्षिण एसियाली मुलुक बंगलादेशको विश्वसनीय आर्थिक प्रगतिको श्रेय पाउनुभएकी प्रधानमन्त्री शेख हसिना सन् 2009 देखि सत्तामा रहनु भएको थियो। उहाँ सबैभन्दा लामो समय 15 वर्ष सत्तामा रहेको दक्षिण एसियाली नेत्री हुनुहुन्छ। पछिल्लो चुनावमा उहाँ नेतृत्वको अवामी लीगले प्रत्यक्ष निर्वाचन भएका 299 मध्ये 223 सीट जितेको थियो। 350 सदस्यीय बंगलादेशी संसदमा उहाँको पार्टीका मात्रै 272 सांसद छन्। शेख हसिनाले लगातार चारवटा आम निर्वाचन त जित्नुभयो, तर त्यसको निष्पक्षतालाई लिएर अन्तर्राष्ट्रिय समुदायले सधैँ आवाज उठाइरह्यो। विश्लेषकहरू मान्छन् कि बंगलादेशको प्रगतिमा हसिनाको हात छ। कुनै समय अस्थिर राजनीति भएको देश उहाँकै नेतृत्वमा दक्षिण एसियामा सबैभन्दा तीव्र आर्थिक वृद्धि दर हासिल गर्ने देशका रूपमा स्थापित भएको छ, तर उहाँमा बहुमतको दम्भले तानाशाही प्रवृत्ति बढ्दै गएको थियो। आलोचकहरू त उहाँलाई लोकतान्त्रिक तानाशाह समेत भन्न थालिसकेका थिए। यद्यपि लगातार बढिरहेको तानाशाही सोचकै कारण उहाँले देशको प्रगति गर्नुभएको हो भन्ने मान्यता राख्नेहरू पनि छन्। 76 वर्षीय हसिनाले प्रधानमन्त्रीका रूपमा चीन र भारतसँग सम्बन्ध सन्तुलित बनाउनु भएको थियो। उहाँमाथि कैयौं पटक हमलाको प्रयास भए। मानवाधिकार हनन मुद्दामा पनि उहाँले धेरै पटक प्रदर्शनको सामना गर्नु परेको थियो। बंगलादेशले वार्षिक 55 अर्ब डलरको गार्मेन्ट निर्यात गर्दै आएको छ। 2015मा निम्न मध्यम आय भएको मुलुक रहेकोमा सन् 2031मा प्रति व्यक्ति आय 4000 अमेरिकी डलर पुर्याउने लक्ष्य थियो। विद्रोहका 61 दिन कम्तीमा 300 को ज्यान गयो, प्रधानमन्त्री देशबाटै लखेटिइन् उपशीर्षक दिँदै नयाँ पत्रिका लेख्छ, गत 23 जेठमा उच्च अदालतले स्वतन्त्रता सेनानीका सन्तानलाई निजामती सेवामा 30% आरक्षणको व्यवस्था गर्ने आदेश दिएसँगै बंगलादेशमा विद्यार्थी आन्दोलन शुरू भएको थियो। लगत्तै त्यहाँका प्रमुख विश्वविद्यालयहरूमा आरक्षणको विरोधमा विद्यार्थीले शान्तिपूर्ण प्रदर्शन गरे, तर सरकारले सुनवाई गरेन। 17 असारमा विश्वविद्यालयका विद्यार्थीले सड़क र रेलमार्ग अवरोध गर्दै आन्दोलन चर्काए। आरक्षण हटाउने विद्यार्थीको आन्दोलनलाई प्रधानमन्त्री शेख हसिनाले गम्भीर रूपमा लिनु भएन, बरु आन्दोलन गरेर विद्यार्थीले व्यर्थमा समय खेर फालेको आरोप लगाउनुभयो, जसले आन्दोलनमा आगोमा घिउ थपेझै गर्यो। 26 असारमा विद्यार्थीले ढाका विश्वविद्यालयमा ठूलो प्रदर्शन गरे। 28 असारमा शेख हसिना नेतृत्वको अवामी लीग सम्बद्ध छात्र लीगका सदस्यले प्रदर्शनकारी विद्यार्थीमाथि उल्टै हमला गरे। यसले तनाव झन बढायो। भोलिपल्ट 29 असारमा विद्यार्थीले कडा प्रतिरोध प्रदर्शन गरे। उनीहरूले ढाकाको राजशाही स्थित रेलमार्ग अवरुद्ध गरे। ढाका विश्वविद्यालयमा प्रदर्शनकारीले पत्रकार सम्मेलन गरेर आन्दोलन बढाउने षड्यन्त्र भएको आन्दोलन दबाउने षड्यन्त्र भएको भन्दै नरोक्ने चेतावनी दिएका थिए। सरकार हस्तक्षेप गरेरै आन्दोलन दबाउने योजनासहित अघि बढ्यो।
30 असारमा सरकारले ढाका विश्वविद्यालय क्षेत्रमा इन्टरनेट नेटवर्कको 4G सेवा बन्द गर्न आदेश दियो। राति छात्र लीगका नेता तथा अन्य केही नेताले प्रदर्शनकारी विद्यार्थीमाथि आक्रमण गरे, जसमा 13 विद्यार्थी घाइते भए। भोलिपल्ट पनि छात्र लीगका कार्यकर्ताले प्रदर्शनकारी विद्यार्थीमाथि आक्रमण गरे। ढाका मेडिकल कलेज बाहिर भएको झडपमा करिब 300 जना घाइते भए। ढाका, चिटगाउँ र रङपुरमा 1 साउनमा भएको प्रदर्शनका क्रममा प्रहरी तथा सत्तारूढ लीगका कार्यकर्तासँगको झडपमा 6 प्रदर्शनकारी विद्यार्थीको मृत्यु भयो। भोलिपल्ट उनीहरूको अन्तिम संस्कारका बेलामा पनि प्रहरीले हस्तक्षेप गर्यो, झडप भयो। विद्रोहका 61 दिन कम्तीमा 300 को ज्यान गयो। प्रधानमन्त्री देशबाटै लखेटिइन् उपशीर्षक दिँदै हसिना युगको दुखद अन्त्य शीर्षकमा नयाँ पत्रिकाले मुख्य समाचार बनाएको छ। बंगलादेशमा जनता जाग्दा हसिना तन्त्रको हार शीर्षकमा नागरिकले मुख्य समाचार प्रकाशित गरेको छ। हसिना राजको अवसान, लोकतन्त्र अझै अनिश्चित शीर्षकमा कान्तिपुरले मुख्य खबर प्रकाशित गरेको छ। आरक्षणको आगोले ढाल्यो बंगलादेशको बलियो सत्ता शीर्षकमा अन्नपूर्णले मुख्य खबर प्रकाशित गरेको छ। मुलुक विकासको नयाँ युगमा प्रवेश शीर्षकमा गोर्खापत्रले प्रधानमन्त्रीको भनाइलाई प्राथमिकताका साथ समाचार बनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले निर्माणाधीन काठमाडौँ तराई मधेस द्रुत मार्ग आयोजनामा आउने बाधा व्यवधानलाई समाधान गर्न सरकार तत्पर रहेको बताउनु भएको छ। उहाँले तोकिएको समय अवधिभित्र आयोजनाको काम सम्पन्न गर्न सम्बद्ध निकायहरूलाई निर्देशन समेत दिनुभयो। मकवानपुरको बकैया गाउँपालिका स्थित हिजो आयोजित घेद्रे सुरुङ मार्ग छिचोलिने कार्यक्रममा उहाँले त्यस्तो बताउनु भएको हो। नेपाली सेनाका अनुसार प्रधानमन्त्री ओलीले विद्युतीय स्विच थिचेर अन्तिम विस्फोट गराउनु भएको थियो। विस्फोट भएसँगै छिचोल्न बाँकी रहेको भाग भत्केर सुरुङ वारपार भएको थियो। उहाँले आयोजनाको काम नयाँ प्रविधियुक्त ढंगले अगाडि बढिरहेकोमा खुसी व्यक्त गर्दै निर्माण कार्यमा आबद्ध सबैलाई धन्यवाद ज्ञापन गर्नुभयो। छिचोलिएको सुरुङको लम्बाई 1.728 किलोमिटर रहेको छ। मुलुक विकासको नयाँ युगमा प्रवेश प्रधानमन्त्रीको भनाइलाई गोर्खापत्रले अग्रपृष्ठमा प्राथमिकताका साथ खबर बनाएको छ। दरबन्दी लुकाएर मालपोत कार्यालयहरूमा 175 कम्प्युटर अपरेटर करारमा भर्ना शीर्षकमा नयाँ पत्रिकाले समाचार छापेको छ। दरबन्दी लुकाएर देशका मालपोत कार्यालयहरूमा 175 कम्प्युटर अपरेटर करारमा भर्ना गरेको पाइएको छ। जम्मा कम्प्युटर अपरेटर संख्याको झण्डै आधा हो। राष्ट्रिय सतर्कता केन्द्रले यसबारे छानबिन गरेको थियो। केन्द्रको छानबिन प्रतिवेदन अनुसार हाल देशभर रहेका 135 मालपोत कार्यालयमा कम्प्युटर अपरेटर तथा सहायक कम्प्युटर अपरेटर गरी 399 को स्वीकृत र अस्थायी दरबन्दी छ। तर दरबन्दी पूर्ति गर्नतिर नलागेर ती कार्यालयमा 175 कर्मचारी करारमा भर्ना गरिएका छन्। कम्प्युटर अपरेटरको मात्रै स्वीकृत दरबन्दी 231 छ, जसमा 38 जनालाई करारमा भर्ना गरिएको छ। दरबन्दी लुकाएर मालपोत कार्यालयहरूमा 175 कम्प्युटर अपरेटर करारमा भर्ना नयाँ पत्रिकाले अग्रपृष्ठमा खबर छापेको छ। गाउँ नपुगोस् हैजा शीर्षकमा नागरिकले अग्रपृष्ठमा समाचार प्रकाशित गरेको छ। देशभरि हैजा संक्रमण फैलिने खतरा बढेको छ। हिजो थप 3 जनामा हैजा पुष्टि भएसँगै त्यस्तो खतरा देखिएको हो। हिजो प्युठानमा थप 3 जनामा पुष्टि भएको छ। थपिएका सहित हैजा संक्रमितको संख्या 30 पुगेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। पहिलो संक्रमित बाहिरै संक्रमित भएको र उनैबाट अरूमा संक्रमण भएको पाइएको महाशाखाका निर्देशक डाक्टर यदु चन्द्र घिमिरेले बताउनुभयो। गाउँ नपुगोस् हैजा शीर्षकमा नागरिकले अग्रपृष्ठमा समाचार छापेको छ। रेडियो नेपालबाट कार्यक्रम अखबार सुनिरहनु भएको छ। अब केही बेर विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यौ?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात् सियुजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सियुजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सियुजी सेवा लागू गरिसकेको छ। सियुजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अब पत्र पत्रिकाले छापेका बाँकी प्रसंग। सम्पदा जोगाउने फैसला शीर्षकमा गोर्खापत्रले अग्रपृष्ठमा खबर प्रकाशित गरेको छ। सनातन संस्कृति, सम्पदा र परम्परासँग जोडिएका काठमाडौँ उपत्यकाका नदी र खोलाको बहाव क्षेत्र निर्धारण गर्ने सन्दर्भमा सर्वोच्च अदालतबाट भएको फैसलाको पूर्ण पाठ आएपछि सरोकारवाला नदी व्यवस्थित गर्ने तयारीमा जुटेका छन्। 2080 पुस 3 गते सर्वोच्चका न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराई र विनोद शर्माको संयुक्त इजलासले गरेको फैसला अनुसार बागमती नदीको बहाव क्षेत्र 40 मिटर र अरू सहायक नदीको बहाव क्षेत्र 20 मिटर बनाउने गृह कार्य र छलफलमा सम्बन्धित निकाय जुटेका हुन्। शहरी विकास मन्त्रालय अन्तर्गत अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति, काठमाडौँ महानगरपालिका सहित राज्यका सम्बन्धित निकायले यसबारे आन्तरिक गृह कार्य सुरु गरेका छन्। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका उप आयोजना निर्देशक उद्धव नेपालले सर्वोच्च अदालतको फैसला कार्यान्वयन गर्ने प्रक्रिया अघि बढाइएको बताउनुभयो। उहाँले निर्माण निषेधित क्षेत्र बनाउन पालिकाहरूसँग समन्वय गर्न छलफल सुरु गरेको बताउनुभयो। उहाँले बागमती नदीलाई व्यवस्थित गर्ने जिम्मेवारी पाएको समितिले यसअघि नै बागमती नदीको बहाव क्षेत्र विस्तार गर्ने, नदीलाई निर्वाध बग्ने गरी अतिक्रमित क्षेत्रबाट अवैध संरचना हटाउने सहितका काम गरिरहेको बताउनुभयो। सम्पदा जोगाउने फैसला शीर्षकमा गोर्खापत्रले अग्रपृष्ठमा समाचार छापेको छ। वातावरणीय प्रभाव मूल्याङ्कन नै नगरी ठड्याइयो 1.5 अर्बमा 18 तले भ्यू टावर शीर्षकमा नागरिकले अग्रपृष्ठमा समाचार प्रकाशित गरेको छ। झापाको दमक 3मा 1.5 अर्ब लगानीमा 18 तले भ्यू टावर तयार भएको छ, तर वातावरणीय हिसाबले तोकिएको ठाउँमा भ्यू टावर निर्माण गर्न उपयुक्त छ कि छैन भनेर गरिने वातावरणीय प्रभाव मूल्याङ्कन EIA भने अझैसम्म भएको छैन। EIA गर्दा वातावरणीय असर पर्ने देखिए आयोजना नै अस्वीकृत हुन सक्छ। त्यसैले EIA गरेर मात्रै आयोजना निर्माण थाल्नुपर्ने प्रावधान छ। टावर बन्यो, सञ्चालनका लागि कार्यविधि पनि छैन उपशीर्षक दिँदै नागरिक लेख्छ। शहरी विकास मन्त्रालयले EIA मात्रै नगरेको होइन, भ्यू टावर के प्रयोगमा ल्याउने र कसरी सञ्चालन गर्ने भन्ने निश्चित समेत गर्न सकेको छैन। पूर्व तयारी बिना नै निर्माण भएको टावर सञ्चालनको कार्यविधि नै बनेको छैन। त्यसैले त टावरको उद्घाटन समेत हुन सकेको छैन। सञ्चालनको सुरुवात भएपछि भ्यू टावर निर्माण कम्पनीले हस्तान्तरण गर्नेछ। अहिले मन्त्रालयले पनि सञ्चालन कार्यविधि बनाइरहेको छ। सघन शहरी तथा भवन निर्माण आयोजना कार्यालय झापाका प्रमुख सुदीप पौडेलले भन्नुभयो, कार्यविधि स्वीकृतिका लागि शहरी विकास मन्त्रालयले अर्थ मन्त्रालयमा पठाएको छ। चाँडै कार्यविधि बन्छ र कसरी सञ्चालन गर्ने भन्ने टुङ्गो लाग्छ। छिट्टै उद्घाटन गर्न लागि परेका छौं। वातावरणीय प्रभाव मूल्याङ्कन नै नगरी ठड्याइयो 1.5 अर्बमा 18 तले भ्यू टावर नागरिकको अग्रपृष्ठको समाचारको शीर्षक हो यो। प्राधिकरण टुक्र्याउन सरकारको चासो शीर्षकमा अन्नपूर्णले अग्रपृष्ठमा समाचार छापेको छ। फेरि एकपटक नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानको क्षेत्राधिकार छुट्याउने विषयमा चर्चा सुरु भएको छ। प्राधिकरणलाई सेवा प्रदायक र नियामक गरी छुट्टा छुट्टै निकाय बनाउने सम्बन्धमा नेपाली कांग्रेसले पहल सुरु गरेको छ। नेपाली कांग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीसँग प्राधिकरण टुक्र्याउने विषयमा छलफल गरेको छ।
प्रधानमन्त्री निवास बालुवाटारमा कांग्रेस सभापति शेरबहादुर देउवा, गृहमन्त्री रमेश लेखक, परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा, सांसदहरू उदय शमशेर राणा, सञ्जय कुमार गौतम, सरिता प्रसाई, राजेन्द्र बजगाई लगायतले प्रधानमन्त्रीसँग प्राधिकरण टुक्र्याउने विषयमा छलफल गर्नुभएको हो। प्राधिकरण टुक्र्याउन सरकारको चासो अन्नपूर्णको अग्रपृष्ठको समाचारको शीर्षक हो यो। बाढी पहिरो पीड़ितलाई अस्थायी आवास बनाउन 50,000 शीर्षकमा नयाँ पत्रिकाले भित्री पृष्ठमा समाचार प्रकाशित गरेको छ। बाढी पहिरो आगलागी चट्याङबाट घर गुमाएका पीड़ितले पनि अब अस्थायी आवासका लागि अनुदान पाउने भएका छन्। गृहमन्त्री रमेश लेखकको अध्यक्षतामा रहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको हिजोको 24औं बैठकले विपदबाट प्रभावित घर परिवारलाई अस्थायी आवास निर्माण अनुदान कार्यविधि 2081 स्वीकृत गरेसँगै अस्थायी आवासका लागि अनुदान उपलब्ध गराउने बाटो खुलेको हो। विद्युत प्राधिकरणका प्रवक्ता डिजन भट्टराईका अनुसार यसअघि भूकम्प पीड़ितलाई अस्थायी आवासका लागि दुई किस्तामा 50,000 रूपैयाँ उपलब्ध गराए पनि मनसुनजन्य विपदका हकमा प्रावधान थिएन। बाढी पहिरो पीड़ितलाई अस्थायी आवास बनाउन 50,000 नयाँ पत्रिकाले भित्री पृष्ठमा समाचार छापेको छ। एक वर्षमा ब्याङ्कहरूको नाफा 64 अर्ब 10 को बढ्यो 10 को घट्यो शीर्षकमा कान्तिपुरले अर्थपृष्ठमा समाचार प्रकाशित गरेको छ। शिथिल अर्थतन्त्रका कारण बजार माग नहुँदा लक्ष्यको आधा मात्र कर्जा विस्तार भएको वर्ष पनि वाणिज्य ब्याङ्कहरूले कुल 64 अर्ब 15 करोड़ रूपैयाँ खुद नाफा आर्जन गरेका छन्। यो आर्थिक वर्ष 2080-81 मा 20वटा वाणिज्य ब्याङ्कले कमाएको खुद नाफा हो। अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्षमा ब्याङ्कहरूको नाफा औसत 13.40% ले बढेको हिजो ब्याङ्कहरूले प्रकाशन गरेको गत आर्थिक वर्षको अपरिष्कृत वित्तीय विवरणमा उल्लेख छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा ब्याङ्कहरूको यस्तो नाफा 56 अर्ब 57 करोड़ रूपैयाँ रहेको थियो। एक वर्षमा ब्याङ्कहरूको नाफा 64 अर्ब 10 को बढ्यो 10 को घट्यो शीर्षकमा कान्तिपुरले अर्थपृष्ठमा समाचार प्रकाशित गरेको छ। कार्यक्रम अखबारमा अब सम्पादकीय स्थानीय तहको अनियमितता शीर्षकमा गोर्खापत्रले सम्पादकीय प्रकाशित गरेको छ। राजनीतिक परिवर्तनपछि मुलुकले अवलम्बन गरेको संघीय शासन प्रणाली अन्तर्गत संघ, प्रदेश र स्थानीय गरी तीन तहका सरकारबाट जनतामा सेवा प्रवाह हुँदै आएको छ। जनतासँग नजिकको सम्पर्कमा रहने स्थानीय तह घर दैलोमै पुगेर सेवा प्रवाह गर्न क्रियाशील रहेका कारण गाउँ गाउँमा सिंहदरबार भन्न थालिएको हो। मुलुकको संविधानले नै स्थानीय तहलाई 22 किसिमका एकल अधिकार तोकिदिएको छ भने तीन तहका सरकारबीच 15 किसिमका साझा अधिकार सूचीकृत छन्। जनचाहना अनुरूपको सहज सेवा प्रदान गरी स्थानीय तहमा सुशासन प्रवर्धन गरेर संघीय शासन प्रणालीको संस्थागत विकास गर्नु मूल ध्येय हुँदाहुँदै पनि सुशासन स्थापना जटिल भएको छ। स्थानीय तहको अनियमित
आमाको दुध बाहेक अन्य कुनै किसिमको दुध नखुवाऊ। दुधदानी र बोतलको प्रयोग नगरौँ।
स्तनपानमा समानता, सबैको सहयोग र सहभागिता।
विश्व स्तनपान सप्ताह श्रावण 17 गतेदेखि 23 गतेसम्म देशभरि मनाइँदैछ।
नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र।
यो रेडियो नेपाल हो। अब प्रवीण पोखरेलबाट समाचार सुन्नुहोस्।
प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा नयाँ प्रविधियुक्त ढंगले सुरुङ निर्माणमा ब्रेक थ्रु एउटा महत्वपूर्ण कार्य भएको बताउनु भएको छ। राष्ट्रिय गौरवको काठमाडौँ तराई मधेस द्रुतमार्ग फास्ट ट्र्याकको धेद्रे सुरुङको ब्रेक थ्रु कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री ओलीले नेपाल सुरुङ युगसँगै नयाँ युगमा प्रवेश गरेकाले अब यो विकास निर्माणको गति नरोकिने दृढता व्यक्त गर्नुभयो। मकवानपुरको बकैया गाउँपालिका 12 घट्टे पाखामा हिजो एक समारोहका बीच प्रधानमन्त्री ओलीले काठमाडौँ निजगढतर्फको 1.728 किलोमिटर लामो सुरुङ ब्रेक थ्रु गर्नुभएको हो। प्रधानमन्त्री ओलीले द्रुत मार्ग निर्माणमा आउने व्यवधान समाधान गर्न सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो। नेपालमा केही भएन भन्ने भाष्य खडा गर्न खोजिएको उल्लेख गर्नुहुँदै प्रधानमन्त्री ओलीले द्रुत मार्गको सुरुङ निर्माणले त्यसलाई खण्डन गरेको बताउनुभयो। उहाँले देश विकास होस्, नागरिकको जीवनस्तर माथि उठोस्, सुखी नेपाली र समृद्ध नेपालका राष्ट्रिय आकांक्षा पूरा होस् भन्ने दृष्टिकोणले सरकारले काम गरिरहेको उल्लेख गर्नुभयो। द्रुत मार्ग 2083 चैत मसान्तसम्ममा सम्पन्न गर्ने लक्ष्य रहेको आयोजना 13 प्याकेजमा विभाजन गरी निर्माण भइरहेको प्रधान सेनापति प्रभुराम शर्माले जानकारी गराउनुभयो। आयोजना अन्तर्गत विभिन्न स्थानमा निर्माण हुने 89 मध्ये 85वटा पुल ठेक्का भई कार्यान्वयनको चरणमा रहेका छन्। प्रस्थान बिन्दु ललितपुरको खोकना र अन्तिम बिन्दु बाराको निजगढ रहेको द्रुत मार्गको लम्बाई 70.977 किलोमिटर रहेको छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले बंगलादेशमा जारी आन्दोलनका कारण अप्ठ्यारोमा परेका नेपालीहरूको सुरक्षामा लाग्न ढाकास्थित नेपाली दूतावासलाई निर्देशन दिनुभएको छ। मन्त्री डाक्टर राणाले ढाकास्थित नेपाली राजदूतसँग टेलिफोन मार्फत त्यहाँको पछिल्लो अवस्थाबारे जानकारी लिँदै आवश्यक सुरक्षा तथा सहयोगमा लाग्न निर्देशन दिनुभएको हो। त्यस अवसरमा बंगलादेशमा नेपाली विद्यार्थी लगायत सबै नेपाली नागरिक सुरक्षित रहेको बंगलादेशका लागि नेपाली राजदूत घनश्याम भण्डारीले जानकारी गराउनु भएको छ। मन्त्री डाक्टर राणाले धेरै नेपाली विद्यार्थी स्वदेश फर्किसकेको भए पनि त्यहाँ बाँकी रहेकाहरूको सुरक्षाका लागि सम्पर्कमा रही आवश्यक समन्वय गर्न पनि दूतावासलाई निर्देशन दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट गरी नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासहित कांग्रेस सांसदहरूले मुलुकको हवाई सुरक्षाबारे छलफल गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो भएको छलफलमा हवाई सुरक्षासँग जोडिएको नियमनकारी निकाय नेपाल नागरिक उड्डयन प्राधिकरण विभाजन विधेयकलाई संसदबाट अघि बढाउने लगायत समसामयिक विषयमा कुराकानी भएको कांग्रेस सांसद राजेन्द्र बजगाईले जानकारी दिनुभयो। भेटमा प्रधानमन्त्री र कांग्रेस नेताबीच हवाई सुरक्षा प्रणालीलाई सुरक्षित र भरपर्दो बनाउँदै पर्यटन विकास र प्रवर्धन लगायत विषयमा छलफल भएको थियो। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कणेलले विश्वासको मत प्राप्त गर्नुभएको छ। हिजो बसेको प्रदेशसभा बैठकमा मुख्यमन्त्री कणेललाई दुई दल नेपाली कांग्रेस र नेकपा एमालेका 23 सांसदले विश्वासको मत दिएसँगै उहाँले दोस्रो पटक विश्वासको मत प्राप्त गर्नुभएको हो। उता सुदूरपश्चिम प्रदेश सरकारका नवनियुक्त मुख्यमन्त्री कमलबहादुर शाहले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले प्रजातन्त्र स्थापना र पुनर्स्थापनाका लागि अथक संघर्ष गर्ने प्रजातन्त्र सेनानीहरूको राज्यले उचित कदर र सम्मान गर्नुपर्ने बताउनु भएको छ। प्रजातन्त्रका लागि संघर्ष गरेका प्रजातन्त्र सेनानीहरूसँग हिजो राष्ट्रपति भवन शीतल निवासमा भएको भेटमा राष्ट्रपति पौडेलले त्याग र संघर्षको सम्मानका लागि राज्यले उचित व्यवस्था गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो। राष्ट्रपति पौडेलले स्वतन्त्रता सेनानीहरूले राखेको विषयप्रति आफ्नो ध्यानाकर्षण भएको पनि बताउनुभयो। शहीद र प्रजातन्त्र सेनानीहरूको त्याग, बलिदान र संघर्षका कारण संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था पाएको राष्ट्रपति पौडेलको भनाइ थियो। त्यस अवसरमा नेपाल प्रजातन्त्र सेनानी संघका अध्यक्ष बालकृष्ण दाहालले प्रजातन्त्र सेनानीहरूका लागि राज्यले दिनुपर्ने सुविधा र सम्मानबारे राष्ट्रपति पौडेलको ध्यानाकर्षण गराउनु भएको थियो। गृहमन्त्री रमेश लेखकले बाढी पहिरो प्रभावित क्षेत्रका नागरिकलाई जोगाउने उपाय निकाल्न सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। हिजो बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको 24औं बैठकमा गृहमन्त्री लेखकले महोत्तरी, बाँके, कास्की, सङ्खुवासभा, कञ्चनपुर, भोजपुर, चितवन लगायतका बाढी पहिरो प्रभावित क्षेत्रमा चाँडोभन्दा चाँडो जोखिमबाट जोगाउने उपाय खोज्न निर्देशन दिनुभएको हो। मनसुन पुनः सक्रिय हुँदै गएको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुन विशेष मौसमी विशेष 3 दिने बुलेटिन सार्वजनिक गर्दै विभागले आज र भोलि मुलुकका अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षा हुनुका साथै केही स्थानमा भारी वर्षाको सम्भावना रहेको जनाएको छ। काठमाडौँ उपत्यका लगायत आसपासका क्षेत्रमा गए रातिदेखि निरन्तर वर्षा भइरहेको छ। रातिको समयमा मनसुन बढी सक्रिय भई भारी वर्षा हुन सक्ने भएकाले आवश्यक सतर्कता र पूर्व तयारी अपनाउन पनि विभागले सबैमा आग्रह गरेको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही तथा कर्णाली र मध्य प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको विभागले उल्लेख गरेको छ। र बंगलादेशका प्रधानमन्त्री शेख हसिनाले पदबाट राजीनामा दिनुभई भारत पलायन हुनुभएको छ। सरकार विरोधी प्रदर्शनका क्रममा सयौं मानिस मारिएपछि प्रदर्शनले हिंसात्मक रूप लिएको थियो। आइतबार 90 भन्दा बढी प्रदर्शनकारीको मृत्यु भएपछि कर्फ्यूको अवज्ञा गर्दै प्रदर्शनकारीहरू प्रधानमन्त्री भवन प्रवेश गरेका थिए। सरकारी जागिरमा कायम सरकारी कोटाको विरोधमा विद्यार्थीहरूले गत जुलाईबाट प्रदर्शन सुरु गरेका थिए, तर त्यही प्रदर्शन 2 दशकसम्म सत्तामा रहेका हसिनाको राजीनामा माग गर्दै उग्र भएको थियो। बीबीसीका अनुसार प्रधानमन्त्री हसिना आफ्ना परिवारसहित छिमेकी देश भारत पुग्नु भएको छ। हसिना पलायन हुनुभएपछि बंगलादेशका सेना प्रमुख बकार उज जामनले अब नयाँ अन्तरिम सरकार गठन गरिने बताउनु भएको छ। नयाँ सरकार गठनका लागि सेना प्रमुखले राजनैतिक दल र नागरिक समाजका अभियानकर्ताहरूसँग छलफल गर्नुभएको छ। 6 बजेको समाचार यहीँ सकिन्छ। अब यसपछि अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्कार।
नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। साथमा छु म निर्मला।